दोलखाको बैतेश्वर गाउँपालिकामा बुथ कब्जाको प्रयास, रातिदेखि नै झडप, 2 राउन्ड हवाई फायर। बाजुरामा एमाले र काङ्ग्रेसका कार्यकर्ताबीच भीषण झडप। हेटौडामा शङ्कास्पद वस्तु फेला, सेनाद्वारा डिस्पोज। माधव कुमार नेपालको निर्वाचन आयोगलाई चेतावनी, यो पाराले चल्नेवाला छैन। सर्लाहीको धनकौलमा मतदान सुरु हुन सकेन, विवादपछि 6 राउन्ड हवाई फायर। दार्चुलाको पिपल चौरा केन्द्रको मतदान समेत रोकियो। स्याङ्जामा मतदाता बोकेको जीप दुर्घटना। मतदान गरेपछि बालेन शाहले भने हाम्रो अवस्था एकदमै राम्रो देखियो। बझाङको जय पृथ्वी 7मा झडप, मतपत्र च्यातियो। रौतहटमा 5 राउन्ड हवाई फायरपछि मतदान पुनः सुरु। मतदान गरेर फर्किएका वृद्ध मृत। सूर्य विजय हुन्छ, गठबन्धनले हार स्वीकार गरिसक्यो। रामबहादुर थापा बादल भोट हालेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले भने केपीजेले पनि मतदान गर्नुभयो होला नि। रौतहटको गढीमाईमा माओवादी र काङ्ग्रेसका कार्यकर्ताबीच भीषण झडप, 3 जना घाइते। काभ्रेको चौरी देउरालीमा मतपेटिका तोडफोड, मतदान भयो स्थगित। 16 स्थानमा झडप हुँदा 8 स्थानमा हवाई फायर, झडपमा घाइते मतदान अधिकृत लिन सेनाको हेलिकप्टर हुम्लातिर। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध गौरमा भीषण आन्दोलन। रुकुम पूर्वको एक केन्द्रमा काङ्ग्रेसले बहिष्कार गर्यो मतदान। सरकारका प्रवक्ता विरुद्ध सुनसरीमा नारा, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। र रौतहटको गढीमाईमा झडप, 15 जना घाइते। उता स्याङ्जामा जीप दुर्घटना हुँदा 15 जनाको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, निर्वाचन चलिरहँदा देशमा विभिन्न दुःखद घटनाहरू घटिरहेका छन्। 16 स्थानमा भीषण झडप भएको छ भने 8 स्थानमा प्रहरीले हवाई फायर गर्न बाध्य भएको छ। दर्शकबिन, यसैबीच स्थानीय तहको मतदान देशभर शान्तिपूर्ण रूपमा सम्पन्न भनिए पनि केही स्थानमा भने झडपका घटनाहरू भएका छन्। केही स्थानमा भने प्रहरीलाई हवाई फायर नै गर्नु परेको छ। निकै स्थानमा गम्भीर घाइते समेत भएका छन्। दर्शकबिन, यसैबीच रौतहटको गढीमाई नगरपालिका 3 लक्ष्मीपुर स्थित खरेत प्रावि मतदान केन्द्रमा झडप भएको छ। उम्मेद्वारहरूका समर्थक बीच भएको विवाद झडपमा परिणत हुँदा 15 जना घाइते भएका हुन्। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले बल नै प्रयोग गर्न पुगेको हो। यस्तै गढीमाई नगरपालिका 6 सिंगार वनमा नेकपा समाजवादीका वडा अध्यक्षका उम्मेद्वार राम विनोद यादवको मोटरसाइकलमा आगजानी समेत भएको छ। यस्तै रौतहटको फतुवा, विजयपुर, मौलानापुर, गुजरा लगायतका नगरपालिकामाहरू पनि विवाद भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, सो झडपमा परी 15 जना घाइते भएको भर्खरै जानकारी प्राप्तमा उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता देशका विभिन्न 16 स्थानमा झडपका घटनाहरू भएका छन्। स्थिति नियन्त्रणमा लिन हुम्लाको चङ्खेली गाउँपालिका केन्द्र, ओखलडुङ्गाको चम्पादेवी गाउँपालिका 9, मिश्र भन्ज्याङको मतदान केन्द्र र रामेछापको देवरवा, सैलुङ र खाँडदेवी गाउँपालिका, गोर्खाको घ्यालसेङ, सर्लाहीको धनकैलिया मतदान केन्द्रमा हवाई फायर, त्यस्तै कौण्डयामा पनि विवाद भएपछि हवाई फायर भएको छ। त्यस्तै बाजुराको बुधानन्द नपामा हवाई फायर समेत भएको छ। दैलेखको ठाँटीका आँध, काभ्रेको चौरी देउराली 6 बाराको 5 चौतारी 2मा पनि मतदान स्थलमा झडपहरू भएका छन्। बाँकेको कहलपुरमा माओवादी र एमाले कार्यकर्ता बीच खुकुरी हानाहान भएको छ। दुवै पक्षका एक एक जना घाइते भएका छन्। प्रहरी प्रवक्ता विष्णु कुमार केसीले झडप भएका अधिकांश स्थानको स्थिति नियन्त्रणमा आइसकेको र मतदान सुचारू भएको जानकारी दिएका छन्। उनले अहिलेसम्म झडप भएका स्थानमध्ये सर्लाहीको धनकैल्यामा मात्र मतदान रोकिएको जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता काभ्रेको चौरी देउराली गाउँपालिका 6 स्थित एक मतदान केन्द्रमा झडप भएको छ। एकजनाको भोट अर्को व्यक्तिले हालेको भन्दै गठबन्धनका कार्यकर्ताबीच सुरु भएको विवादले उग्र रूप लिँदा झडपको स्थिति आएको हो। झडपपछि भिडले मतपेटिका बाहिर ल्याएर तोडफोड गरेका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी चक्रराज जोशीले विवादका क्रममा मतपेटिका बाहिर ल्याएर तोडफोड गरिएको जानकारी दिएका छन्। यो सँगै मतदान प्रक्रिया स्थगित भएको छ। अहिले सर्वदलीय बैठक।
बसेर दुवै पक्षबीच छलफल भइरहेको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता बैतडीमा मतदान गर्न गएका एक वृद्धको मृत्यु भएको छ। मृत्यु हुनेमा दोगडे केदार गाउँपालिका 3 कफलडाका 84 वर्षीय हरिसिंह भाट रहेका प्रहरी निरीक्षक दीपक विष्टले जानकारी दिएका छन्। भाटको आज बिहान सनातन धर्म मावि खोचे लेकमा मतदान गरेपछि फर्किने क्रममा मतदान स्थल बाहिर पुग्ने बेलामा मूर्छा परेका र बाटोमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच रौतहटको गढीमाई नगरपालिकामा कसलाई मतदान गर्ने भन्ने विषयमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका कार्यकर्ताबीच भीषण झडप भएको छ। झडपमा परी 3 जना घाइते भएका छन्। यहाँको सिंगारन मनमा भोट खसाल्ने बेला इच्छाएको व्यक्ति रोज्ने क्रममा माओवादी र काङ्ग्रेस कार्यकर्ताबीच झडप भएको थियो। अहिले यहाँ व्यापक रूपमा सुरक्षा परिचालन गरिएको छ। झडपपछि मतदान रोकिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच उता बझाङको जयपृथ्वी नगरपालिका वडा नम्बर 7 अन्तर्गतको मतदान स्थल सुनिल पिपल चौर मावि मतदान केन्द्रमा झडप भएको छ। सत्तारूढ दल गठबन्धन र एमालेका कार्यकर्ता बीचको झडपका क्रममा केही मात्र मतपत्र समेत च्यातिएको छ। झडप नियन्त्रणमा लिन प्रहरीले हवाई फायर पनि गरेको छ भने झडप भएको ठाउँमा नेकपा एमालेका केन्द्रीय सदस्य तथा बझाङ जिल्ला सह इन्चार्ज एन महराको मतदान स्थल पनि रहेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार र्यापर बालेन शाहले मतदान गरेका छन्। बिहान ठिक 11 बजे उनले सिनामङ्गल स्थित अन्नपूर्ण इङ्ग्लिस स्कुलमा पुगेर मतदान गरेका हुन्। अन्य उम्मेद्वारहरू तथा नेताहरूले बिहानै मतदान गरे पनि बालेन शाह ढिला गरी मतदान गरेका हुन्। काठमाडौँ महानगरमा उनका अन्य प्रतिस्पर्धीले यसअघि नै मतदान गरिसकेका छन्। उनले भने बिहान 11 बजेको समयमा मतदान गरेका हुन्। मत हाल्नु अघि मतदान केन्द्रमा रहेका अन्य मतदाताहरूसँग उनले कुराकानी समेत गरेका थिए। उनी बिहानैदेखि विभिन्न मतदान केन्द्रको अवलोकनका लागि निस्किएका थिए। उनले सुरुमा बिहानै बसन्तपुर मतदान केन्द्रको अवलोकन गरेका हुन् भने त्यसपछि उनी महानगरभित्रका विभिन्न मतदान केन्द्रको अवलोकन गरेका थिए। विभिन्न मतदान केन्द्रको अवलोकन गरेपछि उनी मतदान गर्न पुगेका हुन्। उनले 11 बजेको सायद जुराएर मतदान गरेका हुन्। 11 बजेर 3 मिनेटमा मतदान गरेका थिए। सुरुमा हाम्रो स्थिति कस्तो छ भनेर हेर्न खोजेका थिए। हाम्रो स्थिति एकदमै राम्रो छ। त्यसपछि म भोट हाल्न आएँ, बालेन शाहले भनेका छन्। काठमाडौँमा बालेन शाहले जित्ने यति बेला निकै चर्चा चलेको देखिएको छ। दर्शकबिन, यसैबीच यता स्याङ्जामा मतदाता बोकेको जीप दुर्घटना हुँदा ज्यान गुमाएका 14 जनाकै पहिचान खुलेको छ। दर्शकबिन, स्याङ्जामा मतदाता बोकेको जीप दुर्घटना हुँदा 14 जनाको घटनास्थलमै मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, दुर्घटनामा वालिङ नगरपालिका 14 अर्खलबास बस्ने 63 वर्षीय माया पुन लगायतका 14 जना दर्शकबिन यति बेला मृत्यु भएको छ। यस्तै दुर्घटनामा घाइते भएका मध्ये 11 जनाको पोखरामा र 1 जनाको वालिङमा उपचार भइरहेको छ। वालिङ 14 को सिख्रेबाट तिवारी पसल मतदान केन्द्रका लागि मतदाता लिएर छुटेको ग 2 6 326 नम्बरको जीप अर्खलबासमा दुर्घटनामा परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, स्याङ्जामा जीप दुर्घटना हुँदा यति बेला देश नै शोकमग्नमा डुबिरहेको छ। दर्शकबिन, यसैबीच यता रुकुमको एक केन्द्रमा काङ्ग्रेसले मतदान बहिष्कार गरेको छ। रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकाको पेल्मा मतदान केन्द्रमा नेपाली काङ्ग्रेसले मतदान प्रक्रिया बहिष्कार गरेको छ, जसका कारण अहिले मतदान कार्यक्रम स्थगित भएको छ। बिहिबार माओवादी केन्द्रका कार्यकर्ताले काङ्ग्रेसका कार्यकर्तालाई कुटेका थिए। उक्त घटना आचार संहिता विपरीत रहेकाले कारबाही गर्न आग्रह गरेकोमा सुनवाई नभएकाले बहिष्कार गरेको काङ्ग्रेस जिल्ला सभापति केशरमान रोकायाले बताएका छन्। यद्यपि स्थानीय स्तरका कार्यकर्ताले त्यसो गरे पनि आफूले नगर्न भनेको रोकायाले बताएका छन्। दर्शकबिन, यसैबीच यता भने झडपमा घाइते मतदान अधिकृत लिन सेनाको हेलिकप्टर हुम्लातिर लागेको छ। झडपमा मतदान अधिकृत घाइते भएपछि नेपाली सेनाको हेलिकप्टर हुम्लातर्फ प्रस्थान गरेको छ। सुर्खेतबाट सेनाको हेलिकप्टर हुम्ला उडेको हो। ढुङ्गामुढाबाट मतदान अधिकृत कृष्णप्रसाद आचार्य र कार्यालय सहयोगी कला रोकया घाइते भएको कर्णाली प्रदेश कार्यालयका एसएसपी राजेशनाथ बास्तोलाले जानकारी दिएका छन्। उनले घाइतेहरूलाई सुर्खेत ल्याएर प्रचार गर्ने बताएका छन्। मतदानका क्रममा एक समूहले प्रहरीमाथि नै ढुङ्गामुढा गरेपछि प्रहरीले 7 राउन्ड गोली समेत चलाएको थियो। घटना माथिल्लो हुम्लाको चङ्खेली गाउँपालिका 2 स्थित महादेव मावि मतदान केन्द्रमा भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यति बेला देशका विभिन्न स्थानमा भीषण झडप भइसकेका छन्, भइरहेका छन्। दर्शकबिन, तपाईँहरूले पनि यति बेला मतदान गर्दै हुनुहुन्छ भने आफूलाई संयम र देशलाई विकासको बाटोतर्फ लैजाने नेता तथा स्थानीय नेताहरूलाई तपाईँहरूले दर्शकबिन यति बेला देशलाई लैजान जरुरी देखिएको हो।